आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजको सन्देशको निम्ति म बाइबलको यशैया भन्ने पुस्तकको 9 अध्यायको 2 देखि 7बाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। तपाईँले त्यस जातिको वृद्धि गराउनु भएको छ र तपाईँले तिनीहरूका आनन्द बढाउनु भएको छ। कटनीको बेलामा मानिसहरू रमाए झैँ तिनीहरू तपाईँको सामने रमाउने छन् र लुटका माल बाँड्दा मानिसहरू खुसी भए झैँ तिनीहरू खुसी हुन्छन्। किनकि तपाईँले त्यसको बोझाको जुवा र त्यसको काँधको नोल र त्यसलाई अत्याचार गर्नेको लाठो मिद्यानको हारको अधीनमा भए झैँ चकनाचुर पारिदिनु भएको छ। लडाइँमा प्रयोग गरिएको हरेक सिपाहीका जुत्ता र रगतमा मुछिएको हरेक पोसाक जलाउनलाई छुट्याइएको हुनेछ र आगोको निम्ति इन्धन हुनेछ। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। आजको सन्देशको शीर्षक छ येशूमा परमेश्वरको राज्य। आगामी डिसेम्बर 25 तारिकका दिन क्रिसमस दिवस मनाइँदैछ। येशूको जन्मको बारेमा मनाइने उत्सवलाई क्रिसमस भनेर चिनिन्छ। 2000 वर्ष अघि भएको येशूको जन्मले मानव इतिहासमा र परमेश्वरको राज्य विस्तारमा महान काम देखाएको छ। आज पढेको खण्डले येशूको जन्मको बारेमा, उहाँको जीवनको बारेमा र भविष्यको बारेमा, उहाँले गर्ने राज्यको बारेमा बताइएको छ, जुन येशू यस संसारमा आउनुभन्दा झन्डै 700 वर्ष अघि यशैया नाम गरेका अगमवक्ताद्वारा अगमबाणी गरिएको थियो। अगमबाणी गरिए अनुसार नै येशूको जन्म भयो। उहाँको जन्मले उहाँ पूर्ण मानिस र पूर्ण परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई स्पष्ट पारेको छ। मानिसको पापको प्रायश्चित गर्नको निम्ति बलिदानको आवश्यकता थियो। यस्तो बलिदानको आवश्यक थियो जुन निष्खोट र निष्पाप छ। त्यस्तो निष्खोट र निष्पाप परमेश्वर मात्रै हुनुहुन्छ। तर परमेश्वर आत्मा हुनुहुन्छ। आत्मा बलिदान हुन सक्दैन, त्यसको निम्ति शरीर चाहिन्छ। यसै कारण परमेश्वर मानिस भएर जन्मने कुरा यस अगमबाणीमा उल्लेख गरिएको छ। येशू छोटो समयको लागि यस संसारमा आउनुभयो र मानिसलाई पापबाट उद्धार गर्ने काम पुरा गरेर स्वर्गमै फर्काउनु भएको छ। तर उहाँ एक दिन फेरि यस संसारमा आउनुहुनेछ र त्यसपछि उहाँले राज्य गर्नुहुनेछ। उहाँको राज्य सधैँभरि रहनेछ। आजको सन्देशले येशूको जन्म, जीवन र राज्यको बारेमा मुख्य तीनवटा कुरा बताएको छ। पहिलो, येशूको काम। येशूको जन्मले मानव जीवनमा ठुलो परिवर्तन ल्याउने काम गरेको छ। यहाँ अगमवक्ताले येशूको बारेमा तीनवटा कुरा बताएका छन्, जुन यहाँ यसरी लेखिएको छ। पहिलो, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्।
मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। येशूले मानिसको जीवनमा ल्याउने एउटा ठुलो काम यो हो कि अन्धकारमा रहेको मानिसले येशूको ज्योति पाउँछ। पापको कारण मानिस आत्मिक रूपमा अँध्यारोमा छ। यसकारण ऊ आफै कहाँ गइरहेको छ उसलाई थाहा छैन। उसले सत्य के हो नचिनेको कारण जसले जे भने पनि विश्वास गर्छ। बाटो नचिनेको कारण जुन बाटो आफूलाई सजिलो लाग्छ त्यही बाटो जान्छ। तर येशूमा विश्वास गरेपछि उसमा भएको अँध्यारो हटेर जान्छ र उसले येशूको ज्योति पाउँछ। येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। यो ठुलो काम हो जुन येशूले मात्र गर्न सक्नुहुन्छ। येशूको ज्योति पाएपछि हामी पनि ज्योति बन्दछौँ। यसै कारण येशूले भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ, तिमीहरूको ज्योति मानिसहरूको सामने चम्कोस्। दोस्रो, परमेश्वरको जाति वृद्धि हुँदै जानेछन्। यहाँ यसरी लेखिएको छ, तपाईँले त्यस जातिको वृद्धि गराउनु भएको छ। त्यस जाति भन्नाले येशूमाथि विश्वास गरेपछि परमेश्वरको जाति बन्दछन्। हरेक दिन संसारभरि लाखौँ मानिसहरूले येशूमाथि विश्वास गर्दैछन्। यसरी उहाँको जातिको वृद्धि हुँदैछ। अर्को काम यहाँ लेखेको छ, तपाईँले तिनीहरूको आनन्द बढाइदिनु भएको छ। शोक र चिन्तामा रहेकाहरूले येशूमा साँचो आनन्द प्राप्त गर्दछन्। येशू जन्मनु भएको समाचार एकजना स्वर्गदूतले यसो भनेर दिए, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। येशूको आनन्द भित्री आनन्द हो जुन बढ्दै जान्छ। येशूले भन्नुभयो, मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। दोस्रो, येशूको शासन। यहाँ अगमवक्ताले येशूको बारेमा यसरी बताएका छन्, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। यहाँ येशूको जीवनको दुई पक्ष देखिन्छ। पहिलो, उहाँको मनुष्यत्व। एउटा बालक भएर जन्मनु भनेको उहाँ यस संसारमा पूर्ण मानिस हुनुहुन्थ्यो। यसै कारण हाम्रा सबै किसिमका दुःख र पीडाको अवस्थामा उहाँले सहायता गर्न सक्नुहुन्छ। उहाँ पुरा मानिस भए तापनि उहाँले कहिल्यै पाप गर्नु भएन। दोस्रो पक्ष उहाँको ईश्वरत्व। उहाँको ईश्वरत्व उहाँ यस संसारमा हुँदा पनि थियो, तर उहाँको दोस्रो आगमन हुनेछ। उहाँको ईश्वरत्व त्यति बेला अझ स्पष्ट हुनेछ। उहाँले शासन गर्नुहुनेछ। उहाँको शासन यस संसारको शासकहरू भन्दा फरक किसिमको शासन हुनेछ। यसै कारण यहाँ पढेको खण्डमा उहाँलाई विभिन्न नामहरू दिएको छ, जस्तै पहिलो अचम्मका सल्लाहकार, यसको अर्थ उहाँले अत्यन्तै बुद्धिमानीपूर्वक शासन गर्नुहुनेछ। दोस्रो शक्तिशाली परमेश्वर, येशू नै परमेश्वर हुनुहुन्छ। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँ जस्तो अरू कोही पनि छैन। उहाँले गर्न नसक्ने कुनै पनि कुराहरू छैनन्। तेस्रो अनन्तका पिता, त्यसको अर्थ उहाँ हामीमा बास गर्नुहुन्छ र पिता जस्तै दयालु र कृपालु हुनुहुन्छ। चौथो उहाँ शान्तिका राजकुमार हुनुहुन्छ। त्यसको अर्थ जब उहाँले शासन गर्नुहुनेछ त्यहाँ शान्ति हुनेछ, कुनै लडाइँ र झगडा वा द्वन्द्व हुने छैन। त्यस्तो ठाउँमा एक दिन हामी पुग्नेछौँ, जहाँ वास्तविक शान्ति हुनेछ। तेस्रो, येशूको अनन्त राज्य। यहाँ यस्तो लेखिएको छ, त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। येशूले एक दिन शासन मात्रै होइन, तर राज्य पनि गर्नुहुनेछ, किनभने उहाँलाई राजाहरूका राजा भनिएको छ। यस संसारका राज्यहरूको एक दिन अन्त हुनेछ, तर जब येशू फेरि आउनुहुनेछ, उहाँले राज्य गर्नुहुनेछ र उहाँको राज्यको अन्त हुने छैन। उहाँको राज्य कस्तो हुनेछ भनेर यहाँ यसरी बताइएको छ, हेर, परमेश्वरको वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाका आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्युले छुने छैन र शोक र पीडा पनि हुने छैन। येशूमा परमेश्वरको राज्य भन्ने विषयमा हामीले मुख्य तीनवटा कुरा सिकेका छौँ। पहिलो, येशूको काम। दोस्रो, येशूको शासन। तेस्रो, येशूको अनन्त राज्य। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यस बन्धनबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.